सपना कहिले पुरा हुन्छ कि?
बल्ले बल्ले बल्ले।
अब त मेरो मेकअप। मेरो यहाँ लिपस्टिक लाग्यो सायद। हाम्रो म्याडम उहाँ हिलमा र लामो लुगामा हाइकिङ आउनुभएको छ।
यो चाहिँ मलाई यिनीहरूले भरेर बनाएको होइन, जहिले यसरी मैले अहिले जहिले।
अहिले मात्रै बोकिरहेको छौ कि तिमीले? त्यो क्यामेरा कतिखेर पनि बोकेको छैन।
नो बेबी नो, भरेर बनाएको। हिजो भए चाहिँ तिन चारवटा ब्याग बोक्न लगाएको हुन्छ यिनीहरूले मलाई।
तर उसले दिन त लक्के ल ल ल ल ल।
के मन्दिर अरे यो?
थानी मन्दिर।
थानी मन्दिर, थानी माई जाने बाटो रे के। यहाँ गेट आइसक्यो। त्यही त गेट हो नि यतापट्टिको बाटो। केटीहरू दुइटा अगाडि हिँड्दैछन्।
भानु माध्यमिक विद्यालय।
ए अँ, यो विद्यालय ए रहेछ है, माध्यमिक विद्यालय। यहाँबाट यता जाने ए हो।
कुन?
परको।
आमा, मन्दिर त अझै माथि हो क्या?
माथि डाँडामै रहेछ यार।
वा, कस्तो मिठो हावा। अँ। मन्दिर चाहिँ अलिकति हिँड्नुपर्छ होला भनेको, हिँड्नु चाहिँ धेरै नै पर्दो रहेछ। थाकिसक्यो। Let's take a short break. तर हाइकिङ ट्रेल एकदम राम्रो छ, सिँढी नै सिँढी छ। हिजो र अस्ति खाएको सब घटे त हुन्थ्यो। उयो रुखको छारीमा बस्छ त।
त्यहाँ माथि नि कसले उक्लिने?
त्यही भनेको। ओहो।
धक धक करने
लगा। मेकअप त सब गइहाल्यो।
म त यो तलको होला भनिरहेको थिएँ।
त्यो भएर म त मन्दिर।
म त खोजेर गर्नु
अझै टुप्पीमा पो रहेछ त। घामको त्यो किरणले जुनको गीत गाएर दिपा। मन उडायो हावाले यो पल पलको आवाज हो, टेक्दैन कोही। म टेक्दिनँ नि त।
के मागिस्?
भन्दिनँ अनि भन्नुहुन्न अरे, न त उइस पुरा हुन्न है हुन्न अरे।
चाहिँ हामी फर्किरहेको छौँ। कस्तो लागिरहेको छ मिस्त्री?
एकदम रमाइलो।
हि ओ।
बिस्तारै बिस्तारै।
ल ल, हिँड हिँड हिँड।
कमरिया।
हाम्रो मेडम उहाँ हिलमा र लामो लुगामा हाइकिङ आउनुभएको छ।
यस, तर म चाहिँ छुट्टा छु।
कस्तो लागिरहेको छ?
म चाहिँ एकदम रमाइलो, धेरै नै रमाइलो।
मिस्टी मात्र हाइक गर्न आए जस्तो देखिरहेको छ।
यस बेबी, रमाइलो पनि अनि आनन्द फिल भएको छ कि एकदम आनन्द रहेछ भन्नु।
ओके, हामी चाहिँ मन्दिरबाट फाइनल तल झऱ्यौँ अनि झर्दा चाहिँ एकदम गाह्रो भयो ओह्रालो हिँड्न चाहिँ। अब हामी यहाँबाट गुम्बा जान्छौँ।
गइरहेको छौँ अब।
हामी गुम्बा गइरहेछौँ अब।
तर कस्तो रमाइलो भइरहेछ यार, त्यो गाडी गाडी हिँड्न भन्दा खुट्टाले हिँड्दाखेरि अर्कै फिल भइरहेछ, एकदम राम्रो के
लाइक हिँड्न रमाइलो।
मतलब नो गाडी धेरै होइन, यस्तो केही छैन, टाढा पनि केही धुवा धुलो छैन, एकदम गाउँवाला फिल के।
हिजो हामी यहाँ ओर्लेको हो।
हिजो हामी ओर्लेको ठाउँ तल होला नि, त्यही तल यहाँ होइन नि, यो त निकै माथि पो त होइन
आन्टी, गुम्बा कताबाट जाने हो? गुम्बा, गुम्बा हजुर।
गुम्बा यताबाट बजार जानु, बजारबाट यसो माथि सिँढी सिँढी उक्लिनु, माथि बिन्दवासिनी मन्दिर छ, त्यहाँबाट यसो माथि सिँढी सिँढी उक्लिनु, माथि गाउँपालिका जाने, अनि गाउँपालिकाबाट माथि सिधै जाने बाटो छ।
यता?
यता तल गयो भने पुलिस जान्छ।
यता यो बाटो जाने कि यो बाटो जाने?
बजार यता।
यता? ए हुन्छ, हस्, धन्यवाद। मिस्टी सिधा। हेलो।
तर
अहिले आन्टीले के लोकेसन भन्दा चप्पल हेर्नु हो कि जान सक्दैन भन्नु।
के कस्तो खानाहरूमा डाक्टर भने त पलाउँछ हेर त खबर भने चाहिँ यस्तो
भाइ, गुम्बा जाने कता? यता हो गुम्बा जाने बाटो? हजुर, यहाँबाट हो, ठिक छ नि। ल, यो the old inn, the old inn भन्ने त कतिवटा होटल रहेछ त।
अँ
पञ्चे बजार।
के हुँदैन थियो घुमिन।
Later.
We don't know हामी चाहिँ कहाँ आइपुग्यौँ।
कस्तो टेन्सन लाग्छ
हो कि कस्तो अन्त
होपफुल्ली राइट डिरेक्सनमै छौँ जस्तो होस्। यतै होला, उयो पर हो जस्तो लाग्यो मलाई।
कति गर्दा पनि मिल्दैन होइन।
आज एक्सर्साइज चाहिँ मजाले भइरहेछ।
न मान्छे देखिन्छ सोध्न नि थाकिसक्यो।
होप कसैले टिस्यु बोकेको छैन है, पसिना आएर।
त्यस्तो अब म अलिक गर्ली टाइपको छुइनँ क्या, टिस्यु बोकेर हिँड्न।
टिस्यु चाहिँ के गली टाइपले मात्रै बोक्छ, बोयहरूको टोम्बोइको चाहिँ पसिना आउँदैन।
यस बेबी।
दाइ सुन्नु न, गुम्बा जाने बाटो कता हो? यतै नै हो, यो पर देखेको हो। हस्, धन्यवाद।
कहाँ गएर देख्छु है?
उयो घर हो जस्तो। ए ए
ए अघि भन्नुहुँदैन त नि।
ए अँ, त्यो दाइले देखाउँदाखेरि।
ए भरे हामी यही बाटो जाऊँ न, त्यो एकै रोडको बाटो आउनुपर्ने रहेछ।
के हामी किन उकालो चढेको?
ठिकै छ, तलको बाटो
अँ त्यो अघिको रोड यता जाने उता जाने भयो नि, त्यही रोडको बाटो हो कि।
अँ हो,
अन्डरस्टुड।
प्यास लाग्यो यार लास्टै। मलाई हिँड्नै हुँदैन, पानी प्यास लाग्यो।
मलाई पानी बोक्नुपर्छ नि, आफ्नो केयर आफै गर्नुपर्छ।
Oh, please shut up, Puja.
आफूले Now let's go down. Let us talk in English, no Nepali now.
We are Nepali, नेपालीमै talking.
No, we are Nepalese plus English because
यस, दिपा नेपालीमै talking.
No, please don't talk in Nepali, please talk in English.
किनकि प्रेजेन्टेसन पनि इङ्ग्लिसमै दिए, जे पनि इङ्ग्लिसमै दिए, अब इङ्ग्लिसमै बोल्न एटलिस्ट घुमाएर त
घुम्न जाँदा पनि अब इङ्ग्लिसमै दिएर क्या म। कति चाहिँ टेन्सन दिएको, कति पीडा दिएको।
आफ्नो ल्याङ्ग्वेजमा खुल्लै बोलेर मजाले हिँड नि।
यहाँ त भनेको त आफ्नो स्वतन्त्र लाइफ जिउन आएको हो नि त।
Oh my God!
अझै बोले नि भयो।
This small topic, where are you dragging it?
भयो नि त। Japanese बोल्दै नि भयो, Korean बोल्दै नि भयो, Nepali बोल्दै नि भयो।
Okay, please, please, please talk in Nepali, please. नेपालीमा बोल।
अनि तै पनि बोल्न सक्छस्।
अनि मलाई त खुसी लाग्छ।
अब हामीलाई चाहिँ नेपालीमा खुसी लाग्छ।
म त खुलेआम यहाँ आफ्नो मर्जी गर्न आएको, म आफ्नै मर्जी गर्छु। म कसैलाई बाधा पनि छुइनँ, मलाई कसैले बन्धनमा पनि मलाई बाँधेको छैन।
हाम्रो साथी कडा छ है।
आयो रोकिन यो गाई गाई गर्छ।
दिपा तँलाई बन्धनमा बात त कस्तो अघेलोमा
गाह्रो भयो। अब त यहाँनिर छैन बोल्नु जसको जसलाई चाहिँ बोक्नुपर्छ होला है।
बोकौँ तलामा आइज। कसम तँलाई म बोक्न सक्दिनँ भनेको।
उसै पो स्वाङ बेसी।
पूजै गुम्बासँगै पुरा है।
गङ्गाले भारी बोके जस्तो।
मैले तँलाई बन्धनमा बाँध।
बन्धनमा बाँधेको यो हो, के हो पनिसमेन्ट, पनिसमेन्ट हो। ल ल भाइ,
सो हामी चाहिँ गुम्बाबाट फर्क्यौँ। गुम्बामा चाहिँ खासै त्यो भित्रको फोटोहरू खिच्न पाउँदैन रहेछ, बाहिर पनि कन्स्ट्रक्सन भइरहेको थियो होइन। एकदम आनन्द छ बस्दाखेरि, आनन्द आउने। अनि आज चाहिँ खै घाम त लागेको छ पर दिन उग्रेको छैन, केही देखेको छैन कि, फोटो पनि राम्रो आएको छैन।
राम्रो छ तुवालो। यो के भन्नु,
के होटल होला नि, म यो फुल टिप्छु नि। आधा आधा
घाममा काठको झार यार।
झार होइन, कस्तो राम्रो फुलिरहेको छ।
झारे त हो नि।
यसरी आधा आधा है। कोहीसँग रबर छ?
यति हेर्नु, यति हेर्नु, यता हेर्नु।
कस्तो राम्रो के हो, कुन झार हो,
यसलाई हामी त गाउँमा त
के भन्छस्?
बोके झार भन्छौँ।
बोके झार हो यो?
अनि यसलाई हामी के भन्छ भने अर्को विषय मैले ठ्याक्क
हेर त झार पनि फुलेपछि कस्तो राम्रो देखिन्छ, हेर्नुहुन्छ त। यता अलिक धेरै रहेछ
यिनीहरू टिप्या चाहिँ यो फुल हो, बाई the way यस्तो राम्रो छ।
होइन पूजा,
नै।
हामी चाहिँ यसलाई झार भन्छौँ तर यस्तो
यति त टिप्नु पर्दैछ नि।
Thank you.
Excuse me.
चप्पल भाँचिन्छ भनेर मात्रै बोकेकै। त्योभन्दा प्यारो चप्पल।
तँलाई त ज्यानभन्दा प्यारो नि, कति दिनको प्यारो हो नि। हामी अब उको वडा कार्यालय आउन आँट्यौँ है। मेरो केटीहरू वडा कार्यालयतिर कुद्दैछ। यताबाट हामी गएको थियौँ, ए बाटो अब यो गाडी पनि आउँछ साइड लाएर नै यो बाटो चाहिँ अब गाडी
टुँडिखेल पनि यतैबाट जान मिल्ने रहेछ। हामी चाहिँ अलिकति तल झरिहाल्यौँ अनि यहाँ चाहिँ हामी चिया खान रोकिरहेको छौँ। अब हामी टुँडिखेल जान्छौँ एकछिनमा चिया खाएर।
मन्दिर गयौँ,
कुन मन्दिर हो?
मन्दिर हो
वर्षमा एकचोटि
अहिले बन्द छ।
अलि बाहिर भित्र एउटा ढोका मात्रै खुल्ला हुन्छ नि, मेन ढोका जानु चाहिँ बन्द हुन्छ।
ए वर्षमा एकचोटि मात्रै खुल्ने हो? के भयो तिमीलाई? पुरा हात लाएर बस्दैछस् त, के सम्झिँदैछस्? कुन एङ्गलमा फोटो खिचौँ, तल गएर कसरी फोटो खिचौँ भनेर क्या?
अहिले त फोटो खिच्ने दिमागै आएको छैन।
दुई तिनजना जानुभयो, अझै धेरै जानुभयो।
होइन। अब चाहिँ हामी खड्कदेवी मन्दिर जान आँटेको, म मात्रै किनकि यो दुइटाले खाइसक्यो। अनि सबैजना गुम्बा आउँदा चाहिँ यो क्याफेमा बसेर चिया खानु होला। कता? ए अघि मैले भनेको थिएँ नि त्यता मन्दिर हो भनेर, तैँले होइन भनेको। अनि त्यो उकालो चढ्ने हो? ए यहाँ मर्छस् है। अब चाहिँ खड्कदेवी मन्दिर, त्यो मन्दिर चाहिँ वर्षमा एकचोटि मात्र खुल्छ अरे। अनि अहिले चाहिँ लाइक एउटा ढोका मात्र खुल्छ अरे, बाहिरबाट दर्शन गर्न मिल्ने रहेछ।
कस्तो घाम परेको, कतै घाम क्या आइरहेछ अनि बादलै उग्रेको छैन। अघि हामी यहाँ आएर फर्केको त अनि मन्दिर भनेर, मन्दिर होइन
आइज आइज।
मन्दिर चाहिँ कहाँनिर रहेछ त? यो त वडा कार्यालय, ए मन्दिरै यही रहेछ नि त, मन्दिरभित्र वडा कार्यालय रहेछ जस्तो लाग्यो। अब चाहिँ हामी टुँडिखेल गइरहेको छौँ। यही माथिबाट जान मिल्ने रहेछ कि यताबाट चाहिँ तिनधारे भन्ने ठाउँ पनि जान मिल्ने रहेछ। अब हामीसँग टाइम छैन, तिनधारे चाहिँ हामी जाँदैनौँ। अब टुँडिखेल गइरहेछौँ।
यो पनि गएनौँ हामी के अरे यतापट्टिको गुप्त गुम्बा के अरे के गुम्बा अरे त्यो?
अनि त्यहाँ सिद्धेश्वर गुफा, त्यो त लाइक
ओए हामी के के लगिनु पर्दैन?
अलिक तल बजारमा सप गरौँला न, केही लाने भए, केही पाइयो भने। अब लाइक काठमाडौँ आएकोबाटै आएको कुरा त के लाने हो र, यहाँको लोकल केही पाइयो भने त्यही जस्तो सपिङ। चाहिँ कन्स्ट्रक्सन भइरहेको छ नि, यो चाहिँ केबल कारको लागि रे। तल डुम्रेदेखि यहाँसम्म केबल कार, त्यो भयो भने पनि सजिलै हुन्छ है।
बच्छ हाम्रो 2-1 घन्टा बच्छ।
टाइम बच्छ डुम्रेदेखि।
पुगेर पनि यो डाँडा आएर पनि फेरि यता सम्ममा आउँदैछ, यो के भयो मिस्टी भन्नु?
झन्डै मरी।
सुहाउँदो रहेछ कि नेचुरलै ठिक लाग्यो।
पहिले क्याप्चर गर्नुपर्छ भएन।
के थाहा छैन मलाई। ओए कस्तो राम्रो फुल, दिपा टिप्दैन।
गाडा फुट्ने गरी हान्न, गाडा फुट्ने गरी हान्न।
हाइट हुनुपर्छ फुल टिप्ने आफ्नो बेला त आफै।
तेरो हाइटमै छ। धन्यवाद। कस्तो राम्रो दिपा अझै टिप्न। तन्की
Thank you Puje.
ल यिनी ल। यो चाहिँ शहीद स्मारिका वाटिका रहेछ। अब हामी यहाँ जाँदैछौँ।
बेहुलीलाई स्वागत गरेको भन्दा नि चल्छ।
सानो बस्ने ठाउँ चिटिक्कको राम्रो रमाइलो रहेछ। Wow, loving it. कस्तो राम्रो रहेछ त। ओ त्यो व्हाइट पार्ट कस्तो राम्रो।
यसो त बच्चाहरूलाई
ए के भन्नुहोस् दिपाजी?
राम्रो रहेछ।
के भन्नु, घाम लाग्यो अब त।
यो चाहिँ के हो?
सिन चाहिँ कस्तो त्यो
सानो
सिन कस्तो उजाड उडाट लाग्छ क्या।
होला हुन।
अहिले त यो सिन अहिलेको टाइमै यही हो नि त हामी आएको।
आया कस्तो मजा आयो एकछिन बस्दा।
यो चाहिँ बन्दीपुर अस्पताल। को को बिमारी भएको छ म भर्ना गरिदिन्छु। बिमारी भएछ भने भर्ना गरौँ।
Thank you आइसक्यो त।
है
सुन न, टुँडिखेल जाने बाटो कता हो? सिधै हो? यो बनाएको राम्रो लाग्यो, धन्यवाद।
राम्रो लागेन। ऊ त्यो एउटा राख्नु, ऊ त्यो फुल माथिमा के यो रातो यतापट्टि यहाँ हो, यहाँ एउटा राख्यो भने राम्रो।
त्यो ठुलो पात हुन्छ। अँ अँ कस्तो राम्रो रहेछ टुँडिखेल भन्ने। रबरले चाहिँ बाँधेको हो।
हो ए म त त्यो बाँधेको डोरी खोजिरहेको।
अँ तपाईँले त्यो भित्र चाहिँ हाल्ने भन्नुभएको?
भयो नि त बाखा है।
अनि मैले त्यो सोचेँ यो भित्र चाहिँ यो फुल हाल्ने होला।
यो ए हो त्यो गरिदिएँ झ्याउ गरेँ कि नानीलाई मैले।
अँ होइन होइन ठिकै हो, त्यो हाल्दा चाहिँ अझ राम्रो दिन्छ जस्तै लाग्यो। हेर्नु त है, यसरी चाहिँ राम्रो देख्ने त है। अघि यति बस्नुहुन्छ?
घर उता हो नानी, भैँसी खाएर हो क्या तिन तारिकपट्टि।
ए ए यहाँ के लिएर आउनु?
अनि यहाँ व्यापार गर्छ हामी।
ए यहाँ राख्नुहुन्छ के?
हजुर एकछिन रोक्नुहोस् घुम्तीमा
पक्न हुन्छ।
के लिएर खिच्नु है फोटो।
एकछिन जाऊँ न।
उता जानुहुन्न है भिरपट्टि, भिरपट्टि जानुहुन्न, अलि माथि माथि खेल्नुपर्छ।
त्यहाँ बारेको होला नि त होइन?
यो धेरै भएन नि, यो फालिदिनु।
हुन्छ, यति छोडिदिनु
हजुर उता भिरपट्टि जानुहुन्न कि? भिरपट्टि। अनि त्यो बार भिड छ कि एकदमै। ऊ त्यता बसेर फोटो खिच्ने। ओ यता माथि माथि अनि यता यता जानु हुँदैन। खै ल भन्नु नि, यहाँ थियो त।
रबर नलाउँदा नि हुन्छ यहाँ रहेछ।
पर्दैन होला है, यसरी समाते भइहाल्यो।
अँ, पर्दैन।
ल।
हस्, धन्यवाद आन्टी।
हो, यसरी है। ल।
तपाईँमा फोटो खिच्नु। यता कस्तो राम्रो भयो। खिचेँ त दिपा। सो हामी चाहिँ टुँडिखेल आइपुग्यौँ। एकदम राम्रो ठुलो रहेछ, बट कुहिरोहरू लगाएर यता सिनहरू चाहिँ केही देखिरहेको छैन पारी हुँदी। मेरो फुल। हाम्रो साथी चाहिँ ऊ पर सुतिरहेको छ एउटा। एउटा यहाँ क्यामेरा बोकेर डिरेक्टर प्लस मोडल हो। फोटो खिचेको हतापत्ता चित्त बुझ्दैन। उहाँले चाहिँ मेरो जस्तो फोटो खिच्यो भने म ओके भन्छु, बट उहाँलाई चाहिँ एङ्गल, लाइट, डिरेक्सन उहाँ सबै आफै गर्नुहुन्छ। Multi talented personality. यता हेर्नुहोस् न, केही भन्नुहोस्, कस्तो फिल भइरहेछ?
अब रमाइलो भन्दा बोल्ने अरू शब्दै भएन कि।
कस्तो हो, अलिक एक्सप्लेन गर्नु न, रमाइलो मात्रै एकदम उ भयो
अनि यहाँ चाहिँ एकदम रमाइलो प्लस आनन्द छ, एकदमै क्राउड कम छ। अनि यो मतलब अलिक गाउँ जस्तो भएकोले गर्दाखेरि इन्भाइरोमेन्ट एकदम राम्रो छ। फेरि हामी एकदम राम्रो सिजनमा आएछौँ, ठिक्कको सिजनमा, नो गर्मी नो जाडो।
बट केही देखेको छैन, कुहिरो चाहिँ खुलेन।
यो कुहिरो होइन, तुवालो लाग्छ यस्तो भएपछि, यो घाम लाग्दाखेरि यस्तै हुने हो।
ए।
कि बिहान हेर्न पऱ्यो कि अब दिउँसो बेलुकातिर हेर्न पऱ्यो।
ओ I C.
घाम लाग्दाखेरि यस्तै हो।
ओ त्यहाँ हुनुहुन्छ साथी। हाई। त्यहाँ बसेर लाइक पिकनिक जस्तो गर्न, ड्राई पिकनिक जस्तो गर्न एकदम आनन्द आउने रहेछ। हिँड्न त मन थिएन, अझै बस्न मन थियो, बट टाइमै छैन। हामी अब एकदम थाकी पनि सक्यौँ, अब धेरै भोक पनि लागिसक्यो। सो नेपाली यस्तै भयो, केही छैन। अब बस्दै हिँड्नु होला, थकाइ चाहिँ लास्टै लाग्यो किनकि बिहानदेखि हिँडेको हिँडेको। Let's go fast. सबैजनाको लागि यहाँ आमाकोबाट केही किनेर खानु होला टुँडिखेल आएको बेला। जहिले यहीँ बस्नुहुन्छ आमा?
हजुर, यही हो यी स्वामीको बाटो यो चौतारा।
ए ल हस्, धन्यवाद आमा।
Thank you. Thank you भने के भन्ने रे?
Welcome.
Welcome. औलिका।
Welcome, स्वागतम।
स्वागतम हजुरहरूलाई।
सबैजना आन्टीको सानो पसलमा आएर केही खानु होला होइन, चटपटे पानीपुरी पनि पाउँदो रहेछ।
हाम्रो पनि फेभरेट हो।
सोमीको चौतारामा भन्नुहोस्।
सोमीको चौतारामा।
फुल लिनुहोस्।
हुन्छ।
सम्झानी बिर्सानी।
हुन्छ, फेरि फेरि आएकोलाई भेट्छौँ।
बाई। हस्।
हस्।
ल ल।
20 minutes later.
हामी चाहिँ बजार जाने बाटो भुलेको भुले गरेर फाइनल्ली निस्किँदैछौँ। हिँड्दा हिँड्दा चाहिँ अब चाहिँ हालत टाइट भइसक्यो। फर्स्ट फर्स्टमा त क्या एक्साइटेड भइरहेको थियो। मेरो फुल ओइलो कि अरूभन्दा नि।
राम्रो लागेन।
मैले भनेको हो नि यो बाटो है।
रोहिणीको
त्यही दिपाले दुईचोटि बाटो राइट भनेको थियो, तर हामीले दिपालाई पत्याएनौँ किनकि हामीलाई दिपाको लजिक मन परेन त्यतिखेर।
अब अलिक अलिअलि मन पर्न हो कि हो कि हो कि जस्तो लाग्यो।
तर उसले दिन त
बजार देखिसक्यो क्या बाँदर नि अब त।
लक्के ला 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 ला। हिँडे। त्यो यस्तो ठुलो भएको केटीहरू के जिस्किँदै हिँडेको नि। ए दिपा हिँड्न है अगाडि, कि म हिँड्छु कि त हिँड। बाउलाई छ कि त। बन्दीपुरमा आएर मिस दिपा राईको दिमाग सर्ट भएको छ।
A few moments later.
Too much गर्मी।
20 minutes later.
चाहिँ हामी होटलबाट चेकआउट गरिरहेको अनि हामी चाहिँ कायस्था रेस्टुरेन्टमा बसेको थियौँ। अनि एकदम राम्रो छ, तपाईँहरू पनि आएको बेला यही बस्दा हुन्छ। यहाँ नम्बर पनि छ। अनि एकदम एफोर्डेबल अनि एकदम राम्रो। अनि यहाँको आन्टी पनि एकदम फ्रेन्डली हुनुहुन्छ। सो कायस्था रेस्टुरेन्ट एन्ड लज। यहाँ 5-6 वटा रुम छ, सिङ्गल बेड डबल बेड सबै अभाइलेबल छ। अनि लन्च ब्रेकफास्ट सबै हुन्छ। हस् आन्टी गएको ल, thank you, bye bye. हस्
धन्यवाद।
शुभ यात्रा। ल छिटो आऊ दिपा।
तिम्रो ब्याग तिमी नै बोक।
अब बाई बाई बन्दीपुर भन्दै त म यो क्याफे चाहिँ देखाउँछु कि I want to recommend this cafe. उता आउँदो रहेछ कि ट्याक्सी। सो यो क्याफेमा चाहिँ एकदम मिठो खानेकुरा पाउँछ अनि बेलुका बेलुका लाइटिङ्स पनि हुन्छ। बर्ड हाउस क्याफे हो। तपाईँहरू बन्दीपुर आइरहनु भने यस क्याफे चाहिँ एकदम हाइली रिकमेन्ड, एकदम राम्रो छ। 100 या 9/10। भित्र लाइक डेकोरेटहरू पनि राम्रो छ, एम्बियन्स एकदम राम्रो छ। ए ओपन खोलेको लाइक सो क्या नाम चाहिँ के हो the road house cafe जस्तो लागेको छ। तर यहाँ ट्याक्सी कसरी आउँछ होला नि? आउनु दिँदैन। नम्बर लिनुहोस्।
सोधौँ न यता।
ल अन्त यहाँ त केही छिर्नै दिँदैन नि त। माथि होला, माथि ब्याङ्क कहाँनिर छ?
म त नम्बर लिइरहन्छु, अब हामी कुदिहाल्ने भनेर नि यस्तो टाइम लाग्छ भन्न थाल्यो क्या। म ड्राइभर दाइ पछि पछि हुन्छौँ हामी भन्न थाल्यो नि।
मिस्टी एकदम टेन्सनमा छ।
यहाँ ट्याक्सी नभेटेर म टेन्सनमा।
दाइ सुन्नु न, ट्याक्सीहरू कहाँ रोक्छ? यहाँ माथि हो, यहाँ ब्याङ्क छ हो नजिकै। ए हामी त यता गइरहेको। ए हस्
हस् धन्यवाद। मैले भनेको चाहिँ तिमीहरू केही मान्दैनौ कि। अनि मलाई त्यस्तो
सरी
यसले कतिखेर भन्यो है
मैले त्यस्तो हुन्छ कि मैले अघि नै भनेको।
मैले केही सुनिनँ। यसलाई हान्नु।
जहाँ मैले त सोचेँ अब ब्याङ्क भनेपछि मैले तँलाई नबिल ब्याङ्कहरू भने तैँले अँ भनिस् अनि आहा त्यहीँ ट्याक्सी आउँदो रहेछ, मैले हिँड्नु पर्दैन भन्ने सोचेँ। अनि त्यहाँ पुगेपछि मलाई याद आयो यहाँ त गाडीहरू केही छिर्नै दिँदैन। नो प्रब्लम। कहाँ हो त अब?
ए उता दाइ आइज बोलाइरहनु।
देखिस्? Okay okay, we are going now. यहाँबाट हामी डुम्रे जान्छौँ, त्यहाँबाट हामी काठमाडौँको बस पक्र्छौँ, त्यहाँबाट हामी कलङ्की पुग्छौँ, त्यहाँबाट हामी हाम्रो रिद्धि सिद्धि पक्र्छौँ, त्यहाँबाट हामी घर पुग्छौँ।
मिस्टर सेनले पठाइदिन्छ।
Okay, bye bye Bandipur, see you again. कस्तो भयो त मिस्टी बन्दीपुरको ट्रिप? दिपा
फर्कियो लास्टै।
यता
बहिनी, एकजना मेरो बहिनी हुनुहुन्छ, लैजाऊँ हुन्छ? मिल्छ?
ए भइहाल्छ।
हुन्छ है, ल।
हुन्छ। यता त धेरै दाउरा काट्नुहुन्छ क्या है?
यो दाउरा काटेर होइन, यो जङ्गल चाहिँ गरेको के भन्छ, गोडेको।
ए ए
यो सालको बोटहरू त्यो काम नलागेको काटिदिएको कि राम्रो राम्रो राखेको यो बिक्री गरेर।
ए ए
पहिलादेखि नै यस्तै गर्थ्यो त दाइ, अहिले गरेको
पहिला पहिला गर्थेन, अहिले त्यो भएपछि राम्रो भयो क्या।
पहिला पाए त्यति काट्न पाएन, फुलेको बेलामा।
पाइँदैन। हो, त्यो फुले बेला सबैजना गोड्ने के, गोड्ने भन्छ, नराम्रो फालिदिने।
जसले पनि लान पाउँछ कि लाइक यस्तो कम्युनि?
जसले नै पाउँदैन। यो चाहिँ अब त्यहाँ कति उनीहरूले कति पैसा तोकेछ त्यो अनुसारले चाहिँ लाने यो।
ए ए ए ए
कि जसले लानुपर्छ कि त्यो भित्रको मान्छेले, उपभोक्ताहरूले।
ए
कुन चाहिँ गाउँको हो त्यो।
1 hour later.
गाडी चढ्यो, गाडी पनि पाइहाल्यो। ल भर्खर 2 मिनट अगाडि भात खानु खान थाल्नुभयो। अघि के भन्नुहुँदै थियो? 4 घन्टामा कहाँ खाने हो र खाजा, कहाँ भोक लाग्छ?
भोक त होइन,
खाम खाम लागेको।
A few moments later.
So हामी चाहिँ काठमाडौँ फर्किँदैछौँ। माइक्रो पनि आइबित्तिकै पाइहाल्यो, तर यहाँ खाना खान रोकेको छ। यो माइक्रो कहाँदेखि आएको थाहा भएन। अन्त भर्खर खाना खाएर हिँडेको। अनि हामी चाहिँ लास्टै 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 थाकेको छौँ। अब एज अ होल ट्रिप कस्तो भयो दिपा भन्दैन? फोनमा चार्ज पनि छैन कि
अहिले त पहिला त राम्रो भएछ, अहिले त थाकेर लास्टै बोरिङ भइरहेछ।
मिस्टी?
अब गाडीको यात्रा छ,
त्यही हो, अब आउँदाखेरिको एक्साइटमेन्ट र जाँदाखेरि त यस्तै त हो नि। आउँदाखेरि क्या एक्साइटेड भएको हुन्छ, जाँदाखेरि यसरी नै जाने हो।
त्यसले नि हाम्रो सबै कुरा डिस्टर्ब गरिरहेछ।
गर्मी छ क्या,
लास्ट गर्मी, लास्ट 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 लास्टै गर्मी
त्यो गर्मी बढेछ यार, थाहा पनि छैन होला, दुई दिनमा यस्तो भयो।
हो। सो अब 3-4 घन्टामा काठमाडौँ पुग्छ अरे। अब आज चाहिँ माइक्रोभरि सुत्ने हो, चार्ज पनि छैन फोनमा,
केही गरिँदैन।
केही पनि गरिँदैन। अब भोलिदेखि सेम युजुअल लाइफ हो। भोलिदेखि झन् के छैन, रमाइलो भयो। So yeah, do not forget to subscribe my channel. Bye bye. Bye Misty. Bye भन्न अलिक मजाले। ओके, हामी चाहिँ आँपको छायामा बसिरहेछौँ।
ओके, यो फुल चाहिँ जसले भेटाउँछ, Good lock, by by.
ओइ जाउँ है, बोलाइसक्यो।
हाँसेर घन्टी बजान। अब यो चाहिँ फालिदिनु पऱ्यो, धेरै ओइलियो, नराम्रो देखियो त्यो। आमाले कस्तो माया गरेर राखिदिनु भएको थियो, अब के गर्नु?
यस्तै भयो भन्नु।
दुईपल्ट कपाल बाटेँ।
गर्मी कस्तो छ, दिक्क लाग्यो।
मलाई कस्तो गर्मी हुन्छ लाग्छ
यस्तो लुगालाई चाहिँ अलि सजिलो चाहिँ लाउने, के गर्नु छ र बाहिर बसबाट निस्किनु नकल।
गो।